संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूको माझ आज पनि म रश्मि भट्ट उपस्थित भइसकेको छु नयाँ गेस्टको साथमा। आज मैले बेग्लै किसिमको अतिथिलाई लिएर यहाँहरू समक्ष आइसकेको छु। रेडियो नेपालमा 2029 सालबाट गीत, सङ्गीत र कलालाई आफूले उजागर गर्दै यो समयसम्म आइपुगेर आफ्नो नाम इतिहासमा दर्ता गराउन सफल हुनुभएको गायक हुनुहुन्छ शिवनारायण जोशी। पहिलो चरण के गीत गाउने, सरस्वती मुखैमा नआउने। अब उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अलिकति कहिलेकाहीँ यसो आफ्नो प्राइभेट एउटा कम्पनी जागिर पनि छ, त्यसलाई घाँसे गीतहरू बाहिर फिल्महरूमा गाउने, अब कहिलेकाहीँ गीतै गाइरहेको छु अहिलेसम्मलाई, निरन्तरता छ, गीत गाइरहेको छु।
हजुर है,
बिचमा चाहिँ अलिकति छोडेँ, आमा बित्नु भएर मैले 5-6 वर्ष गीत गाउनु छोडेँ, त्यहाँबाट फेरि सुरु गरेको छु अहिलेसम्म।
हजुर। आफ्नो परिवारको सदस्य गुमाउँदाखेरिको क्षण साह्रै नै दुःखदायी हुन्छ है।
हजुर हजुर हजुर
आमाको प्रेरणाबाटै गायक हुनुभएको थियो यहाँ।
हजुर हजुर। बाको र आमाको प्रेरणाबाटै पहिला बा बित्नुभयो, बा बितेपछि मैले गाउँ छोडियो, आमा बित्नुभयो, झन्डै झन्डै मैले 5-6 वर्ष जति गीत गाउनु छोडियो।
हजुर
अनि मैले अरू सामाजिक सेवातिर लागेँ।
हजुर, जन्मिनु भएको चाहिँ त्रिशुली नुवाकोट।
त्रिशुली नुवाकोट जिल्ला तलाखु गाविस बिन्नाडा, पहिला त 9 नम्बरबाट थियो, अहिले चाहिँ शिवपुरी 1मा पर्छ अहिले पुरानो घर चाहिँ, तर त्यहाँ छैन अहिले। कपन बुनपा 12मा बस्छु, बालकुमारी टोलमा।
को को हुनुहुन्छ परिवारमा सदस्यहरू?
परिवारमा अहिले अब श्रीमती, छोरा, बुहारी, नाति छ यहाँ चाहिँ। अब कान्छो छोरा बुहारी अमेरिकातिर छ, माइलो छोरीको छोरी क्यानाडातिर छ, के अरे छोराको छोरी उता के अरे अस्ट्रेलियातिर छ।
हजुर हजुर।
सबै विदेश।
नाम भनिदिनुहोस् न छोराछोरीको, आफूले जन्माएको सन्तानको नाम।
जेठी छोरीको सुषमा, माइली छोरीको सुशीला, कान्छी छोरीको गायत्री, छोरा जेठा ठुलोको विश्वविक्रम जोशी, कान्छोको ओम विक्रम, बुहारी जेठी बुहारीको सुभद्रा जोशी, कान्छी बुहारीको अलिना जोशी, नातिनीहरूको नाति सबै जोशी है।
हजुर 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 हजुर, जोशी परिवार। हजुर है।
अब
अनि भनिन्छ छोरी धेरै भएको घरमा लक्ष्मीले बास गरेको हुन्छ भन्ने एउटा भनाइ पनि छ। छोरी धेरैवटा छोरीको बाबा हुनुहुन्छ हजुर, कतिको खुसी हुनुहुन्छ जीवनमा?
हजुर, मलाई त खुसी छ, छोराछोरीहरू आफ्नो आफ्नो बाटोमा लागेका छन्, सबैतिर राम्रै छ।
हजुर
मलाई खुसी। छोरीहरूभन्दा छोराभन्दा छोरी अझ नजिक हुन्छ, बाबुआमाको लागि त छोरीको अलिकति नजिकै हुन्छ, छोरीको अलिक कमलो हुन्छ, छोराको अलि अब जस्तो आफू त्यस्तै त पनि छोरा।
है। छोरीको बढी बयान गरिरहँदा छोराहरूको मन दुख्न पनि सक्छ। अब हामी यतिकैमा अट्यौँ है।
यति यति
घाँसे गीत गाउनुभयो होइन, विशेष गरी काठे गीतको गायक हुनुहुन्छ हजुर शिवनारायण जोशी।
हजुर हजुर, काटेको। हजुर हजुर हजुर।
हजुरलाई चिनाउने पहिलो गीत कुन थियो?
मैले स्वर परीक्षामा गाउँदै चाहिँ यही स्वर परीक्षा यो छ, पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने, पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने। यो चाहिँ मैले स्वर परीक्षा भयो। मलाई गीतै चिनाउने चाहिँ यस्तो, बाह्रै बाह्रौँ लौन हो निगालो छड्केला, दिदी लाने हो बेना पड्केला, बाह्रै बाह्रौँ लौन हो निगालो छड्केला, दिदी लाने हो बेना पड्केला, दिदी लाने हो बेना पड्केलाई। यो चाहिँ मलाई काठे गरे अहिले जति काठेमा छ सबैभन्दा पहिलो स्थापना गरेको काठे स्थापना गर्ने गीतै नै यही गीतले बाह्रै बाह्रौँ लौनहरूले। पहिला कलाकार पनि काठे कलाकार लोकगीतमा स्थापना गर्ने स्वर्गीय भगवती दङ्गाल हुनुहुन्थ्यो।
हजुर,
उहाँ मैले धेरै कष्टले अब पहिले त गायिका भन्ने पाउँदै पाउँदैन थिएँ, बितिसक्नुभयो उहाँ त धेरै धेरै राम्रो स्वर हुनुहुन्थ्यो उहाँको।
बितिसक्नुभयो अहिले उहाँ है आफ्नै कारणले।
अब अलिकति कारण अब के कारण भयो कसो भयो भगवान्को खटन यस्तै।
हजुर, डिप्रेसनमा हुनुहुन्थ्यो केही समय, अलिकति औषधिको डोज बढी भएर उहाँको स्वर्गीयवास।
हजुर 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 हजुर। भोइस पनि राम्रो थियो उहाँ, काठीको टोन पनि राम्रो थियो उहाँको।
हजुर हजुर, सरी राम्रो है।
त्यो थियो, यस्तै छ अनि।
हजुरलाई यसरी कुरा गरिराख्दाखेरि मलाई एकदम पुरानो समयको याद आयो।
हजुर
यो भिनाजु पड्केले यो शब्दको गीत चाहिँ धेरै सुनेको है।
हजुर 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 हजुर
हजुर अब 29 सालमा स्वर परीक्षा पास हुनुभएको, हामी त यस धरतीमै जन्मेकै रहेन रहेछौँ त्यतिखेर। आज हजुरसँग कुरा गर्न पाउँदाखेरि म एकदम आभारी छु, हजुरको आशीर्वाद।
हजुर हजुर हजुर, धन्यवाद है हजुर। अब पुरानो भयो, अब समयले पनि अब उमेरले त डाँडा काटिसक्यो, तर अहिलेसम्म बुढो भएको महसुस चाहिँ लाग्दैन है। अब छोराछोरी नाता नाति त बुढो भइसक्यो जस्तो लाग्छ, तर त्यति लाग्दैन। अझै गीत पनि गाउँदैछु। सङ्कलन गर्नु त अहिले सङ्कलन अब बुढाबुढीहरू भयो भने सङ्कलन गर्नु जान्छु, नत्र पनि त्यो अब अहिलेको ठिटाहरूले त यताकै गीतहरू हुन्छ, म प्रायः सङ्कलन गरेरै गीत गाउँथेँ पहिला, रेडियो नेपालमा छ।
हजुर, हजुरले काठे गीत बढी गाउनु भएको भएर पदवी पनि पाउनु भएको
हजुर हजुर, काठे किङ भनेर श्रोताहरूले सबैले काठे किङ काठे किङका धेरै गीत गाउने काठे किङ भन्नुहुन्छ।
काठे कि अहिले अलिअलि हराउनु भएको हो हजुर मार्केटमा, कस्तो के हो?
मार्केटमा अहिले ऊ पहिला जस्तो पहिला क्यासेट त कि पूर्वको शम्भुराई, पश्चिमको बम्बा र के अरे हाम्रो के अरे प्रेमराज महत हुनुहुन्थ्यो।
कार्की प्रेमराजा महत।
यहाँको हाम्रो काठे क्षेत्रको मै नै थिएँ। बजारमा धेरै प्रायः जस्तो मेरै गीत हुन्थ्यो क्यासेटमा धेरै त। अब मैले 141 42वटा क्यासेट गरेँ त्यो त।
हजुरको फेस हेरिरहँदा गीत गाउने जस्तो लाग्दैन, तर स्वर कति मिठो, कतिको चिन्छन् दर्शक श्रोताहरूले मार्केटमा हिँड्दाखेरि।
अब अहिले घाँसे गीतमा त बढी मात्रामा अहिले बाहिर फिल्ममा चाहिँ म घाँसे गीतै गाउँछु।
हजुर,
रेकर्डमा चाहिँ अब झ्याउरीहरू छ, धेरै पूर्वदेखि लिएर पश्चिमसम्म गीत गाएको छु गाउनु चाहिँ हुन्छ।
हामी एउटा झ्याउरे गीत सुनौँ है,
त्यो झ्याउरी गीत भने चाहिँ यही जुन पहिलो त्यही गीत हो।
हुन्छ। अर्को कुनै?
हे कान्छी हे कान्छी माला मायु खाने देउता घरको ठेगान भएकोमा एउटा, हे कान्छी माला मायु खाने देउता घरको ठेगान भएकोमा एउटा, ए घरको ठेगान भएकोमा एउटा। यसले चाहिँ हामीले काठे ठेट झ्याउरेनी भनिन्छ यसलाई।
हजुर, मैले अहिलेसम्म जो जतिजनाको इन्टरभ्यू गराएँ है, आफ्नो क्षमता सबैसँग हुन्छ, आफ्नोपन, तर हजुरसँग मैले एक्स्ट्रा कुराहरू पाइराखेको छु।
हजुर हजुर हजुर।
म एकदमै खुसी पनि छु। हजुर यो उमेरमा आएर पनि आफूले आफूलाई अहिले पनि म यङै छु जस्तो ठान्छु, यस्तो लाग्छ।
होइन, यस्तो छ, कलाकार भनेर अहिले विभिन्न किसिमको, अब कोही खकार पनि छन्, कोही छालाकार छन्, कोही अब बेकार छन्, कोही के कार छन्, कार ककार कार, कोही पत्रकार पनि छन्,
हजुर, बेकार छन्, ईर्ष्याकार छन्, घमण्डकार छन् होइन?
घमण्डकार छन्, धेरै कारको कार किसिम छ।
हजुर, कारैकार।
तर जुनै भए पनि विशेषता को जाने हो सङ्गीत विषयमा, लोकगीतमा जाने भने लोकगीतको त्यसको भित्र पसेर गीत गाउन जानु पर्यो, त्यो गुरु पनि हुनु पर्यो कि एउटा।
हजुर, चेलाहरू
अहिले बिना गुरुको चेलाहरू धेरै भयो कि राजनीतिदेखि लिएर हाम्रो लोक सङ्गीत गरेर यो क्षेत्र सबै क्षेत्र बिना गुरुका शिक्षाहरू भएर नि देशहरू पनि बिग्रिन गएको, हाम्रो सङ्गीत क्षेत्र पनि बिग्रिन गएको। सङ्गीत भनेको सानो कुरो होइन यो, किनभने यो अहिले मात्रै होइन कि यो भगवान्को पालादेखि नै सङ्गीत क्षेत्रको ऋषिमुनिहरूले कति तप गरेर कुन शास्त्र सङ्गीतहरू लिनुभयो, कति तप गरेर कति दुःख गरेर लिनुभयो। हाम्रो त यहाँ के छैन, हजुरले के गीत गाउँछ त्यसको डुप्लिकेट नगरिकन मलाई सुख, मलाई रातभरि निद्रै लाग्दैन, यस्तो किसिमको कलाकार।
लाग्दैन। हामी अरूको खुसीमा दुखी हुने व्यक्ति पऱ्यौँ पछिल्लो समयमा आएर।
हजुर हजुर,
पहिला कस्तो थियो भने सबैले सबैलाई सपोर्ट गर्ने, ल न त अब हामीले उठाउनुपर्छ भन्ने खालको सपोर्ट गर्नुपर्छ भन्ने हुन्थ्यो।
हो त्यो
अहिले चाहिँ त्यसलाई कसरी खुट्टा तानेर तल झारौँ है,
तालो ढालौँ मात्रै छ। त्यो जति सुन्नुहोस् अहिले रेडियोमा पहिला भएको गीतहरू, अब ती पुरानो कलाकार स्वर्गीय भइसक्नुभयो, त्यो पुरानो कलाकारको गीतहरू यता मर्का छ, यता मर्का छ, यता मर्काएको छ। मेरो गीत धेरै जस्तो काठे गीतको चाहिँ काठे गीतको मेरै गीतै मर्काएको छ धेरै धेरै।
धेरै चोरी भएको छ।
अहिले भने शुद्ध मैले नगाएको गीत भनेको मेरो 141वटा क्यासेट गरेको गीत थन्क्याएर राख्दो रहेछन्। त्यो क्यासेट बजाएपछि त पुरानो गीत त थाहा हुँदैन, बाउले ल्याएर राखेको थियो, अब त्यो छोराहरूले अब त्यो गरे, त्यो गीत नयाँ गीत मेरो प्योर गीत हो यहाँ भने घाँसे गीत पनि त्यस्तै छन्, झ्याउरी गीतमा पनि त्यस्तै छन्।
अब काठे गीतको पश्चिमतिरको पहिलाले गीत गाउन सक्दैन थियो, अहिले काठे गीत मेरै गीत चोरेर पश्चिमतिरको मान्छेले गाए। अब पूर्वतिर चाहिँ कम छ। अब गाउने पनि शैली पनि फरक फरक छ पूर्व र पश्चिमको। तर जुन गीत गाऊ, पूर्वको गाऊ, पश्चिमको गाऊ, घाँसे गीत गाऊ, झ्याउरे गाऊ, जुन गीत गाओस् तर गुरु हुनु पर्यो। गुरु बिना गुरुको शिक्षा काम छैन। अनि अहिले त जुनै चिजको पनि हजुरले गरेपछि त्यसको डुप्लिकेट गर्ने मात्र छ, त्यसलाई गुरु मान। हजुरलाई गुरु त छँदै छैन। तपाईँ त कस्तो राम्रो चलेको गीत गाउनुहुन्छ, तर त्यसको डुप्लिकेट मैले गरेपछि तपाईँको नामै अब निशाना, अब नयाँ जोस र नयाँ जाँगर अब
हजुर हजुर। तपाईँले त कस्तो गाउनुभएको, तपाईँले भन्दा त मैले धेरै राम्रो गाएँ, तपाईँले त गरेकै भएन, तपाईँले अभिनय गरेकै भएन, तपाईँले गाएको हुँदै भएन।
भएन, भएन, भएन। अभिनयमा पनि कति यो नवरसहरू जुन गीत गाऊ, जे गर, जुन कलाकार हो तर नवरस युक्त हुनु पर्यो। कुन यो नवरस कुन रसमा छ यो गीत, यो शब्द कुन रसमा छ र मैले के गर्दैछु त्यो रसभित्र नवरसभित्र भयो भनेदेखि राम्रो हुन्छ।
हजुर
अब नवरसभन्दा बाहिरको गीत त यो डुप्लिकेटै त्यही, अब दुधमा पानी हाले जस्तो कि पानी बढी चाहिँ बढी छ तर सेतो सेतो देखिन्छ, तर त्यसको स्वाद हुँदैन।
हजुर हजुर, एकदमै।
तर अघिको कति स्वाद थियो, अघि त यस्तो चिज हजुरले गाउने बेला, मेरो गाउने बेलामा अहिले जस्तो यो अहिले जुन सिस्टमहरू जुन आएको छ नि, त्यो सिस्टम हाम्रो पालिमा त कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ।
अहिले धेरैवटा स्टुडियोहरू पनि खोलिरहेका छन् होइन, त्यो हुँदाखेरि सबैजनाले आफ्नो मोबाइलमा रेकर्ड गराउनुहुन्छ अनि रातारात उहाँहरू भाइरल।
खुले खुले त्यो हजुरले गीत गाउनु छ, मसँग मोबाइल छ, त्यो गीत सुन्यो, त्यहीबाट रात रात गरेर म ओझेल परिसकेँ।
ओजेलमा ए तिम्रो हो त्यो होइन नि, उसको पो तिमीले गाएछौ।
आएछ, त्यो उल्टो परेछ। यो हुनुको कारण पनि फेरि म दोष दिनुपर्ने चाहिँ कसलाई भन्दा हाम्रो संस्था भन्नुभयो रेडियो नेपाल थियो पहिला। त्यो रेडियो नेपालले यो गरे रेडियो नेपाल ऊ बेलामा अब 44-45 सालमा विश्वको दोस्रो रेडियो नेपाल थियो हाम्रो, त्यति इक्विपमेन्टहरू थियो।
हजुर
त्यो नचलाइकन सिद्ध्याएर बाहिरको मान्छेले चानस भएको कारण चाहिँ यो हो।
हजुर।
त्यही भएर गाउने मान्छेहरूले पनि त्यहाँ गाउनु अथवा पाएन, सिंहदरबारभित्र छिर्नु सबै गाह्रो। त्यहाँबाट उसले अब एउटा
मैले सायद 45-46 सालतिर होला हजुरसँग रेडियो नेपालमै मैले भेट्ने अवसर पाएको थिएँ है।
हजुर होला होला मैले यो सावित्री दिदीहरूसँग गीत गाउँदाखेरि त्यो भेटघाट चन्द्रकलासँग हजुर उहाँसँग हजुर
हजुर हो, चन्द्रकला शाह, सावित्री दिदी, मिरा राणा है, हाम्रो धेरैजना हुनुहुन्थ्यो आदरणीय।
उहाँसँग धेरै गाउँ हाम्रो भेटघाट भएको हो, तर त्यति परिचित भएन।
हजुर हजुर।
अब हजुर आधुनिकपट्टि हो, हामी लोकगीतपट्टि हामी ऊ नै फरक थियो कि हाम्रो, त्यही भएको हुनाले नि हो।
लोकगीत आधुनिक। हजुर हजुर
पहिला कलाकारको थियो, अब सुन्दर श्रेष्ठ भयो, हाम्रो झलमान गन्धर्व हो।
हजुर। राम थापा,
झलमान गन्धर्व गीतहरू अहिले कति भाँचेर कति गरेको छ बिचरा, उसले गीत गाउनु त्यत्रो कलाकार कमसेकम राज्यले उसलाई खाना पुग्ने मात्रै दिएको भने औषधि खाने पैसा पनि नपुगेर ऊ बुद्धिकृष्ण लान्छन्।
हाम्रो बुद्धिकृष्ण लामिछाने होइन,
बुद्धिकृष्ण मान्छे त अझ पछाडि उता
सिन्धुलीगढी घुमेर हेर्दा।
ऊ के अरे कृष्ण विक्रम थापा माथिबाट दौरा लगाउनुहुन्थ्यो, तल आएर पहेँलो लगाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर,
त्यसो गरेर हिँड्नु उहाँको गीत चाहिँ अहिलेको दुनियाँले अहिले कति कमाउन थाले अनि चुलो बलिरहेको छ उहाँको।
चुलो बलिरहेको छ धेरै कुरामा।
उहाँहरूकै गीतले, हामीहरूकै गीतले, जुन पुरानो गीतले गरे उनीहरूको चुलो बसेपछि पोहोर यसपालि गीत गायो, अब आगो त के अरे अर्को साल त उनीहरू गाडी चढेर हिँड्ने पनि भइसकेको छ, कोही गीत गाउने हाम्रो।
हो, म यही प्रसङ्गमा आउँदै थिएँ। पहिला अब जो जति कलाकार है गीत सङ्गीतदेखि लिएर टेलिभिजनमा अभिनय गर्ने कलाकार धेरै जस्तो त सिरियलमै काम गरिन्थ्यो। कम्तीमा पनि वर्षमा एउटा दुईवटा जोर मात्रै कपडा फेरेको भेटिन्थ्यो। अहिले त हात हातमा मोबाइल छन् अनि उतिनखेरि गाडी उतिनखेरि घर गाडी जोडिहाल्छन्। के भनाइ छ यहाँको?
जोडिहाल्यो। हाम्रो होइन, हामीले त रेडियो नेपाल गीत गाउँदाखेरि छिट्टोको एक महिना, छिट्टोको एक महिना न त 3 महिना 4 महिना मात्रै गीत बज्थ्यो हाम्रो।
हजुर,
अहिले त मुखबाट बग्नु भएको छैन, बजार पुगिसकेको छ, बुझिसकेको छ।
पुगिसकेको छ।
अहिले यो पुँजीवादी कलाकार भए अहिले कसरी भयो भने त्यही मान्छे राजनीतिमा पसेको छ, त्यही राजनीतिका छोराछोरी नात उ गरेर जति गएर गीत गाउने भएको छ, पैसा दिएर उनीहरूको अनि जस्तो ल्याएर गरे नि भयो।
सस्तो लोकप्रियताले विनाश निम्त्याउँछ त्यो। हजुर,
त्यतिखेर फेरि उनीहरूको अब कोही मान्छे त गीत गाएर यस अहिले दुई चारवटा गीत गाएपछि गाडी किन्नेसम्म पैसा पनि कमाएको छन्। अहिले हाम्रो पछ्यौँको के अरे पछ्यौँ अरे पुरानो कलाकारहरू
अहिलेसम्म हिँड्दै हुनुहुन्छ हामी रोडमा।
हिँड्दै पनि छन्। अब सुन्दर दाई भनौँ, सुन्दर दाई मेरो त एकदम बेस सुन्दर श्रेष्ठ मेरो मादल बजाउनुको लागि सुन्दर श्रेष्ठ र हामी के युक्त गुरुङ भयो।
हजुर हजुर,
अनि गन्धर्वमा ए के अरे हाम्रो झलमान गन्धर्व मेरो गीत भनेपछि उहाँ खुसी हुने।
हुन्छ।
त्यति बेला 5 रुपियाँ दाइ चिया खानुहोस् भनेर दियो भनेदेखि ऊ खुसी भएर बाबु जय होस् है भएर
त्यतिखेरको 5 रुपियाँ त अहिलेको 5000 बराबर हो नि।
5000 भयो भने 5 रुपियाँ दिएपछि जहाँ पनि मलाई पैसा, तिम्रो गीत गाएको मलाई पैसा चाहिँदैन बाबु, कहिलेकाहीँ यसो पर्छ नि, अब बाबुलाई मैले गर्छु भन्ने बिचरा त्यस्तो मलाई अहिले पनि झलझली सम्झन्छु उसको स्वर, उसको गीत, उसको भाका। त्यस्तो मान्छे जन्माउनु रेडियो नेपालले, हाम्रो नेपालले, राष्ट्रले जन्माउनु गाह्रो छ कि त्यस्तै।
हजुर
अब झलकमान जस्तो भनौँ, सुन्दर श्रेष्ठ जस्तो मान्छे जन्माउनु धेरै गाह्रो पर्छ, धेरै।
हजुर
अनि सुन्दर श्रेष्ठ अहिले के छ संस्थाले भने एउटा फोटोसम्म देखिएन कि मैले फोटो खोजेँ उहाँको, सुन्दर दाईको फोटो खोजेँ। सुन्दर दाईको गीतले विश्व चिनाएको छ।
हजुर, हामीले भुल्नु हुँदैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ होइन।
के अरे सुन्दर दाईको त्यो
अहिले
अब उसले अलि के अरे अमेरिका जाऊ उही बजिएको छ, क्यानाडा जाऊ त्यही बजिएको छ। उसको प्रत्येक ठाउँमा सबै देशमा उसको रेशम फेरिरी भनेपछि सबै फेरिरी गीत छ, तर उसको नाम पनि अहिलेसम्म आउँदैन।
कति राम्रो बज्छ।
त्यही गीत गाउने मान्छेहरू उसैकै गीत
अब हामीले यो विषयमा कुनै पहल गर्नु पर्यो।
अब कसले गर्ने? तपाईँ हामी एउटा व्यक्तिगतले गरेको छैन। सङ्घ संस्था कमाउनेदेखि पछि केही पनि छैन।
हजुर, कस्तो दुखेसो हजुरले मलाई।
सङ्घ संस्था हेर्न लाग्यो भने राज्य हेर्न लाग्यो आफै कुर्सी घच्यार्ने र तान्नेदेखि बिच केही पनि छैन। अनि कसले गर्छन् त्यस्ता? झलकमानको गीत कस्तो मार्मिक गीतहरू छ। बाबाले सोध्लान् खोइ छोरा भन्लान्, आमाले सोध्लान् खोइ छोरा भन्लान्, त्यसको शब्दहरू कति छ त भन्दैन।
हजुर, अंशै घट्यो भनिदिनु है, कति राम्रो छ,
भाउजूलाई अलिकति परेसानी खसी काटेर खाइदियो भने यस्तो यस्तो गीतहरू छ।
कस्तो मार्मिक।
त्यो गुमार उसको गीत थाहा छैन, उसको गीत गाउने मान्छेहरू अहिले करोडौँ कमाएर बसिसके, लाखौँ कमाए।
हजुर हजुर, अब जसरी हामीलाई व्यक्तिगत जीवनमा आर्थिक पक्षले धेरै सपोर्ट गरेको हुन्छ, हाम्रो कार्यक्रमलाई पनि कमर्सियल ब्रेकको आवश्यकता पर्छ।
हजुर, ए हस्, धन्यवाद।
अब हामी व्यापारिक सन्देशतिर जाउँ।
हजुर हस् हस् हस्,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब फेरि पनि स्वागत छ यहाँलाई शिवनारायण जोशी।
धन्यवाद। हजुर
हजुरको नाम आफैमा शिवसँग सम्बन्धित, भगवानसँग जोडिएको नामले गर्दाखेरि पनि हजुरलाई सरस्वतीले वास गरेको हुनसक्छ गलामा।
हजुर, त्यो भगवान् खेल्थ्यो त बाबाले न्वारन गर्दाखेरि राखेको, मेरो त दोस्रो नाम पनि अरू छैन। अब केटीहरूले गीत गाउने केटीहरूले कहिले पहिलो पहिलो घाँसे गीत गाउने टपरे दाई भन्थे मलाई।
ए हो,
अनि कहिले चाहिँ ढुङ्गे घर कान्छ भन्थे। पहिले हाम्रो घरमा ढुङ्गे घर कान्छ, यी चाहिँ गीत गाउने केटीले खिसाएर अब जिस्क्याएर राखेका नामहरू, नत्र मेरो प्राय न्वारनको नाम पनि त्यही नै हो, बा आमाले राखेर जुराएर राखेको।
मैले चाहिँ काठे गीत गाउनुपर्छ, म एउटा गायक बन्नुपर्छ भन्ने हजुरले कहिलेदेखि महसुस भयो?
मैले होइन, मलाई काठे भनेर
कति वर्षको उमेरमा?
मैले त गीत त गाउँतिर सुरु गरेँ त 7 वर्ष उमेरदेखि नै हो। 5 वर्षसम्म मैले पर्वती कुरो जानिनँ,
हजुर, नेवार समुदायको
भएर पर्वती कुरो जानिनँ। 5 वर्ष उताबाट चाहिँ यसो रमाइलोमा जाँदा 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 गर्दाखेरि दाईहरू सबै गीत गाउने, दाईहरू पछि पछि लागेपछि ऊ बेलामा यसरी गीत गाउने पाउँदैन थियो केटी मान्छेहरूले। अनि दाईले असारे गीत यता, घाँसे गीत यता भनेको थियो, यो लगेर नि हजुरलाई सुनाइदिने, फेरि हजुरले भन्नुहोस् न सुनाइदिने। म चाहिँ ओहोर दोहोर टेलिफोनको काम गर्थेँ कि म।
मिडिएटर।
त्यो हुँदा हुँदा मैले जाने कारण चाहिँ त्यसो भएले।
हजुर,
अनि पछि हाम्रो एकचोटि त्यहाँ तलाखु भन्ने ठाउँमा 18-19 सालतिर हो कि 20 सालतिर हो, त्यहाँ नयाँ देउता निस्क्यो भन्यो, त्यहाँबाट सुरु गरेको गरेँ। त्यता हजुरहरू यस्तो घाँस काट्न जाँदाखेरि एउटा घाँस काटिरहन्छ, गीत गाइरहन्छ नि, तपाईँले गाएको गीत म चाहिँ एउटा आलीको डिलमा ढुङ्गामा बसेर फर्काइदिएँ कि। त्यसो गर्दा गर्दै मैले त्यसरी घाँसे गीतहरू नै।
तर पहिला पहिलाको जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ नि, उहाँहरूको दिमाग एकदमै अहिले जुन मोबाइल है हाम्रो हुन्छ नि टेप रेकर्डर बोकेर हिँड्छन् नि, त्योभन्दा तगडा दिमागमा एकदम मेमोरी पावर एकदम धेरै।
हजुर, ए त्यो होइन, त्यो बेलामा त
यो खानपानको कारणले हो या के को कारणले होला? अहिले
होइन, त्यो यस्तो पनि हो, हामीले शक्ति त्यो बेलामा हामीले शुद्ध पानी पनि खाएको थियौँ, अहिले त शुद्ध पानी नै खाँदैनन् यहाँको मान्छेले।
स्मरण शक्ति एकदम धेरै।
अब अहिलेको मान्छेले शुद्ध पानी नै खाएको थियौँ, जुन चिज खायो भने हामीले शुद्ध शुद्ध खाएको थियौँ।
हजुर हजुर।
अहिले पनि त्यो ठाउँमा गयो भने मैले त्यो दोहोरी खेलेको थिएँ, यो भागले मैले खेलेँ भने मेरो थिङ त्यहाँ बसाएको हुन्छ। त्यो ठाउँमा पुग्यो भने नयाँ गीत आउँछ मका, त्यो ठाउँमा पुग्यो हजुरले जो गीत भनेको छ आज तपाईँले के शब्द भनिदिनु भएको छ त्यो चाहिँ मेरो थिङमा बसिरहन्थ्यो कि, त्यति बेला बस्यो अनि त्यताबाट गीत बनाएर मैले लिएर आउँथेँ यहाँ।
धेरै किसिमका सिस्टम, धेरै किसिमका पद्धतिहरूले गर्दाखेरि हाम्रो दिमागलाई डिस्ट्र्याक्ट पनि गरे आउन सक्छ।
होइन, म मोडिन्छ कुराहरू जुन सुनिन्छ, हजुरले भन्दाखेरि मैले कुरा मोड्छु नि त, अब त्यो भन्छ त्यस्तै हो कि त्यसले गर्दाखेरि कुरा कति राम्रा चिजहरू पनि छन्, फेरि नराम्रो मात्रै छ भन्दिनँ कि राम्रो चिज, त्यो राम्रो चिजलाई यहाँ राख्दैनौँ हामीले, त्यो नराम्रो नराम्रो चिजलाई मात्रै हामीले राखेर थिङ बिग्रिया हो।
हजुर हो त। हजुर हजुर
एक खाना बिग्रिया छ हाम्रो नेपालीको खाना शुद्ध बरु ढेँडो खाऊ बरु दिमागमा आउँथ्यो होला, अहिलेको पिज्जा र सिजाले गर्दाखेरि यो दिमाग चाहिँ सबै सिद्धियो।
हजुर
अब शुद्ध नखाने हामी, म 74 वर्ष पुगेँ, चिउरो चबाउनु सक्छु, मकै चबाउनु सक्छु, भटार चबाउनु सक्छु, सबै कुरो चबाउनु सक्छु।
हजुर।
अरू अहिले एक केटा मेरै नातिहरू दाँत दुख्यो भन्छ, दाँत हल्लियो भन्छ, खाँदैन, पिज्जा पाउरोटी, यस्तै पाउरोटी त अझ पछाडिको कुरा, यस्तो खानाले नै बिग्रियो धेरै।
त्यो चक्लेटको खराबी। गीत सङ्गीत त धेरै किसिमका हुन्छन् होइन, विशेष गरेर काठे गीत, असारे गीत होइन, घाँसे गीत, लोकगीतहरू, अनि खाडी भाका, सोलो, सेप्रू भाका, यो सबै भाका चाहिँ कसरी तपाईँको दिमागले कसरी क्याच गर्न सक्छ?
हजुर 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 हजुर। होइन, त्यो यस्तो हिँड्दा हाम्रो त बाहिर निस्केपछि हाम्रो मेरो त तमाङ गाउँ थियो, सेलो गाउँबाट त्यसको ठ्याक्कै क्याप हुन्थ्यो, गुरुङ गाउँ थियो, गुरुङ गाउँ थियो, दोहोरी गाउँ थियो, छेत्री बाहुन सबै मिलेर बसेको ठाउँ सबै मिस भएपछि त संस्कृतिहरू भनेको के हजुरको अब कुन थरी हुन्छ, म कुन थरी हुन्छ, त्यो संस्कृति मिस हुन्छ। मिस भएपछि त्यो फेरि नयाँ एउटा अर्को सिर्जना बन्छ। अहिले यहाँ पनि के छ भने पूर्वको पनि गीत हाकपारे शुद्ध पहिलो भनेको गीत पूर्वतिरको हाकपारे हो। त्यो हाकपारेबाट जन्मिँदै जन्मिँदै हरेक विभिन्न ताल सङ्गीत सङ्गिनी हाकपारे के अरे सरस्वती गाउने गीत अनि ख्याली यस्तो हुँदाखेरि त्यहाँको ख्याली बेग्लै हुन्छ, हाम्रो काठमाडौँको यताको बेग्लै हुन्छ भने पश्चिमतिरको बेग्लै हुन्छ।
हजुर
गीत चाहिँ त्यही नै हो, आफ्नो ठाउँ अनुसार माटोमा। त्यो कोही मकै तपाईँ माघमा छरेर कार्तिकमा भाँचिन्छ भने कोही मकै जेठमा छरेर भदौमा भाँच्छ, कोही 60 दिने मकै भने जेठमा छरेर असारमै पाक्छ नि।
हजुर, धान रोप्नुपर्छ।
त्यस्तै किसिम धान रोप्नुपर्छ, त्यस्तै किसिमको हाम्रो माटो अनुसारको गीत हुन्छ। सबै माटो जुन जुन ठाउँको उब्जा हुन्छ।
हजुर
तपाईँ अब कुनै हिमालमा जन्मिएको छ भने तपाईँ तराईको लुगा छ, पातलो लुगा लगाएर त्यहाँ बाँच्न सक्नुहुन्छ सक्नुहुन्न नि।
हजुर।
त्यो हिमालमा लगाएको बक्खु सक्खु त्यो लगाएर त्यो तराईमा गएर बस्नु, त्यस्तो गीतहरूको सङ्गीतको विषय नि
यो खाडी भाका कस्तो खालको हुन्छ अलिकति?
ठाडी भाका भन्छ।
हजुर हजुर हजुर, ठाडी।
ठाडी भाका भनेको चाहिँ यो पश्चिमतिर बढी चल्छ। हाम्रो यहाँ चाहिँ ठाडी भाका भनेको चाहिँ यहाँ चाहिँ घाँसे गीतलाई अलिक छिटो भन्नेलाई ठाडी भाका भन्छन्।
त्यो सुनौँ थोरै हामी।
यता भन्छ फुलेर खाने हो दुतिलो मकै चुर्ताइ भर्ताइ खाने गाउँ, असन इन्द्रा चोकमा भोग लागेको झौमा चुर्ताइ भर्ताइ खाने गाउँ, मदारातिले यसै मनको पिरले बाछ मलाई कता जाउँ, आफ्नो भन्ने थिएनन् बाउले बे गर्दैनन् बाछ मलाई कता जाउँ भन्छ। यो काठेको छिटो भन्नेले घाँसे गीतको ठाडे भाका यो हुन्छ।
अब यसमा प्रत्युत्तर पनि त्यसरी आउनुपर्छ होइन अर्को महिला।
पश्चिमतिरको ठाडे भाका बेग्लै, पश्चिमतिरको ठाडे भाका बेग्लै हुन्छ। फेरि ठाडी भाका भने उनीहरूको हुन्छ शब्द र ऊ यही नै हुन्छ, तर उनीहरूको गाउने शैली फरक तालमा जान्छ उनीहरू।
मैले अलि अगाडिको समयको कुरा उक्काउन चाहेँ है, कोट्याउन चाहेँ, सोध्न चाहेँ, आफ्नो यो पनि एउटा ठाउँ अनुसारको भाषा हो।
हजुर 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 हजुर।
रेडियोमा हजुरलाई प्रवेश गर्दाखेरि सजिलो गाह्रो कतिको के भएको थियो रेडियो नेपालमा?
मैले त लिँदाखेरि भन्नै पर्दाखेरि मेरा गुरु रेडियोमा लैजाने गुरु नै कुमार बस्ने दाई हो।
हजुर,
कुमार बस्ने दाई, म उता गाउँबाट आएको थिएँ, म त यहाँ बसेँ दिदी भेनाजी।
उहाँले चाहिँ धेरै जातिलाई समेटेर गीत बनाउनुहुन्थ्यो, एउटा एउटा खालको।
त्यो बेलाको तरिका पनि त्यस्तै थियो नि त। त्यो बेलामा छेत्री, बाहुन, नेवार, तामाङ, अब सेलो सेब्रु भन्ने गीत हुन्छ, त्यो अनुसारको जिस्क्याउने भाका त्यति बेला त्यस्तै चलेको थियो। जति बेला ऊ बेलामा तपाईँको मार्सी धान तपाईँको जेठको अग्लो दिन लगाएर के अरे मङ्सिरको अन्तिममा काट्थे नि, त्यस्तै हो कि समय अनुसारले ल्याएको हो।
हजुर हजुर,
समयले चाहिँ उहाँलाई पनि नराम्रो गीत गायो भन्नु मिल्दैन। ऊ जिस्किने बाटो त्यही बेलामा केटीले जिस्काउने बाटो, अहिले त अब ए काले त म यस्तो गीत आउँछ, त्यो बेलामा त्यो चाहिँ छैन।
रमाइलो। तर त्यतिखेरको सन्दर्भ अनुसार चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ, रमाउँथ्यौँ उहाँको गीत सङ्गीतमा। स्पेसल्ली उहाँले नराम्रो भन्न खोज्नु भएको त पक्कै पनि होइन, तर त्यो कस्तो चुट्की पाराको मिठो के है।
होइन होइन, उहाँले हो भने त्यो बेलामा कलाकार धेरै थिएन नि त, मैले भने
उहाँको सपोर्टले हजुर रेडियो नेपालभित्र प्रवेश गर्नुभयो।
हजुर हजुर उहाँले लिएर आउनुभयो। त्यो जेठ वैशाखको दिन थियो, उहाँलाई म गाउँबाट यहाँ आएको, म त्यो बेलामा त गीत त फेरि गाउँ त धुमधानी गीत गाउने, मेरो सालो गीत गाउने मेरो कृष्ण मान जोशी भन्ने मेरो भेनाजु हुनुहुन्छ, दिदी सीता जोशी भन्नुहुन्छ, उहाँले अन्त ल मेरो भाइले लगेर स्वर परीक्षा गर्न लाउनु पऱ्यो भने त हे के पर्यो ल हिँड भनेर त्यो बेलामा ख्याट्याट्याटै गर्ने, अझ पोरपरासम्म थियो उहाँको मोटरसाइकल, अहिले फेर्नुभयो होला, त्यो मोटरसाइकलमा हालेर ल हिँड बाबु लिएर जानुभयो।
हजुर, ए हजुर
नातिगाजी शिवशङ्कर, ज्ञानबहादुर श्रेष्ठ, अनि शिवशङ्कर अलिकति दुई चारजना मैले नाउँ भुलेँ त्यहाँ, अनि उसमा गणेश परियार, हाम्रो मादलमा हाम्रो के अरे
हजुर। त्यतिखेर त लाइभ गाउनु पर्ने, समय लिनु पर्थ्यो है।
लाइभ गाउनु पर्ने, एउटै क्या हुन्थ्यो, दुईजना भए पनि गाउनु पर्थ्यो।
एउटाले बिगारेपछि सबैले फेरि सुरुवातीबाट गाउनु पर्ने।
सुन्दर श्रेष्ठ त्यो को को भएर सबै बस उनीहरू म्युजिसियनमा उहाँले सुनेर अनि उत्ति नै गरे त्यही गीत। मैले त सुनाउनु बदला मैले यसरी गीत बनाउँछु भने जाने पनि थिएन, त्यो पनि गाउँतिर
कतिको डर लाग्थ्यो यहाँलाई त्यो सुरु गीत गाउँदाखेरि?
डर चाहिँ लागेन, डर चाहिँ लागेन।
लागेन।
पहिला जाँदाखेरि त्यो अलिकति कि त्यहाँको माइकले मुख सुकाउँदो रहेछ, मुख चाहिँ च्याप च्याप भयो मलाई है, तर डर चाहिँ लागेन।
हजुर, ओहो हो,
त्यही गीत त्यो सुने, त्यही गीत ल उति ल रेकर्ड गरिहाल भनेर रेकर्ड गरिदिनु हो त्यति बेला। अनि एउटा दिदी, मभन्दा दिदी नै हुन्छ, अनि के अरे हिमाल चोचो र दाईको मन कस्तो नेठुरे भन्ने गीत गाउनुभएको थियो, मन्जु केसी हुनुहुन्थ्यो त्यति बेला मेरो पछाडि, उहाँ पनि त्यही भएर नेठो त्यो त्यो पहिला यो काँटी क्षेत्रकै गीत हो यो, थाहा छैन।
हजुर। हिमाल चुचुरी दाईको मन कान्छा कति मिठो, कति मिठो गीत है पहिलाको। उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न गीत गाउनु?
उहाँले पछि गएर म्यारेज भएपछि अलिकति गाह्रो भयो उहाँहरूलाई।
हिमाल चुचुरी दाईको मन कान्छा कति मिठो रे।
दाईको मन कान्छा कति मिठो रे, यस्तो यस्तो लयको यही गीतको पनि मान्छेले डुप्लिकेट बनाइसकेको
मलाई पनि धेरै कुराको याद रहेछ है।
यति राम्रो थियो त्यो गीत, यति चल्यो होइन, यति चल्यो भने त्यो गीत, त्यो फेरि त्यो गीत कहाँबाट लिएर आएको त्यो बेला भन्दाखेरि दुप्चेश्वर जात्राबाट लिएर आएको गीत हो त्यो।
हजुर
यो धेरैजना लिएर आएको त्यो भयो, सिमसिमे पानीमा भयो, सिमसिमे पानी दुप्चेश्वरबाट लिएर आएको।
है, हजुर।
त्यो झन्डै कमसेकम सिमसिमे पानीमा त एउटा दया मायाले मात्रै हाम्रो रेखा शाह बहिनीले पाउनु भएको हो, नत्र भनेदेखि त अरूले धेरैले राम्रो
सङ्कलन त उहाँकै भनेर बजिरहेछ होइन रेडियो नेपालमा वर्षौँदेखि।
अहिले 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 भनेपछि भनेको छ, त्यो पनि गीत भाँचिदिइराखेको छ धेरै।
हजुर, उहाँ पनि पीडामै हुनुहुन्छ।
त्यो बेलामा सङ्कलन गर्ने पनि अहिले जस्तो जुदाजुद हुन्थ्यो कि सङ्कलन।
मलाई अनुभव छ रेडियो नेपालमा है, म पनि त्यसरी सिँगौरी लागेर लागि परेको थिएँ कुनै समयमा होइन।
हजुर हजुर,
अनि बढी चिल्लो चाप्लुसी चाहिँ धेरै चल्थ्यो।
ए त्यो त भन्नै नपर्ने।
अनि उहाँले रेखा शाहको एउटा इन्टरभ्यूमा पनि हेरेको थिएँ, लाइभ हामीले भेट्दाखेरि पनि अब धोती सारेर कुद्ने मान्छेहरू चाहिँ माथि पुग्दो रहेछन्, अब हामी नर्मल मान्छेहरू यस्ताको यस्तै दिदी भन्नुहुन्थ्यो।
हो त त्योभन्दा राम्रो राम्रो गीत आएको हो त्यति बेला नि। केटी मान्छेलाई केही 10% छुट थियो नि पहिलादेखि, 10% चाहिँ उहाँलाई दिने भने अब उहाँ गणेश दाई हुनुहुन्थ्यो, गणेश परियार दाई, खास गरी गणेश परियार दाई कहाँ गएर सिकेर पहिले त एकदम डराउने, अनि त्यहाँ गएर त्यो म्युजिकमा दिनु म्युजिकमा राखेर उसले गाउनु नसक्ने भएपछि अनि गणेश दाईलाई अब यसले गाउँदिनन्, अब डाइरेक्ट हान्नु लाउने भन्यो, त्यहाँ चाहिँ डाइरेक्ट हान्न लगाएर मात्रै सकेको नि त्यो बेला भने डाइरेक्ट, नत्र पहिले सक्नुहुन्थ्यो, डराउनुहुन्थ्यो क्या, नर्भस जो जाऊ त्यहाँ पहिले त नर्भस भइहाल्छ छोरी मान्छे, अब छोरा मान्छे त नर्भस हुन्छ, छोरी मान्छे।
हजुर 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 हजुर, ओहो हो, हजुर हजुर। अब हामी एकैछिन विश्राम लिउँ।
ए हस्, धन्यवाद।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी चलिरहेछ अहिले? केही नयाँ सिर्जनाहरूतिर लाग्नु भएको छ?
अहिले नयाँ सिर्जना त भन्दाखेरि अब दोहोरी मात्रै गाइरहेको छु, बाहिर जात्रा मात्र केही केही भयो भने कतै लगेर युट्युबमा हाल्ने दोहोरीहरू चाहिँ गरिरहेको छु।
हजुर।
अहिले नयाँ गीत चाहिँ अब फेरि गाउने भन्ने विचार गरेको छु। पुरानो गीतहरूलाई पनि फेरि दोहोऱ्याएर गाउने, धेरै ऊ भयो, अलिकति क्वालिटी नपुगेको गीतहरूलाई फेरि दोहोऱ्याउने भन्ने विचार गरिरहेको छु।
पहिलाको गीत सङ्गीत त आफ्नो ठाउँमा छ, लयहरू होइन, सङ्कलन आफ्नो तरिकाको गर्नुभएको थियो।
हजुर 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 हजुर।
अहिले टेक्नोलोजीले गर्दाखेरि धेरै बाजाहरू थप्नुपर्ने होइन, अहिलेको प्रविधि अनुसार ढल्नुपर्ने देखिन्छ क्वालिटीको लागि, त्यस अर्थमा।
क्वालिटीको लागि अब यस्तो छ, उ बेलामा मोनोमा गरिएको थियो, अहिले डिजिटल त्यो जम्मै मोनोमा थियो पहिला, अहिले डिजिटल आएको हुनाले अब डिजिटलतिर लैजाउँ कि भन्ने मात्रै।
हजुर हजुर
अब गीत त सुन्ने हो भने अहिलेको भन्दा अहिले त इलेक्ट्रोनिकले त्यसले मिलाएको मात्रै हो, तर पहिलाको भोइसहरू धेरै राम्रो छ।
हजुर।
पहिलाको चाहिँ पहिलाको भोइस शुद्ध भाषा, त्यो भने त्यो त न डुप्लिकेट हुन्छ, त्यो जस्तोको तस्तै गीत गाउँछ।
ओल्ड is गोल्ड भन्छन्।
अहिलेको त बनाउने, अहिले त प्रायः धेरै अब भाइ बहिनीहरू सुन्यो भने रिसाउलान्, तर अहिले धेरै सङ्गीत विषयमा खस्किसकेको छ पहिलाको भन्दा।
हजुर हजुर।
हाम्रो
हाम्रो खानपानदेखि लिएर लवाई खवाई संस्कारदेखि लिएर होइन, माया प्रेम सबै खस्केका छन्
त्यो मात्रै होइन, त्यो बेलामा त ओरिजिनल बाजा थियो, ओरिजिनल मादल हुन्थ्यो, ओरिजिनल दमा हुन्थ्यो, ओरिजिनल जुनै चिज पनि ओरिजिनल, सबै ओरिजिनल।
मनैदेखि।
अहिले त के भने इलेक्ट्रोनिकबाट गरेको छ। त तपाईँ सुन्दै जानुहोस्, इलेक्ट्रोनिक बाजा बाट बजाएको के गाएको गीत सुन्दा सुन्दा वाक्का लाग्छ पछि गएर। तपाईँ जति सुन्नुहोस् त हाम्रो रेडियो नेपालको पहिला पहिला सुरु गरेको त्यो बाजाहरू ओरिजिनल बाजा बजाएको सुनिरहँदाखेरि दिमाग पनि कति राम्रो कञ्चन शीतल भएर त्यो शब्द भनेपछि सबै दिमागमा आउँछ र दिमागलाई एकदम राम्रो छ।
हजुर हजुर,
तपाईँको अब हामीले किन अब कुरामा कुरा गर्दाखेरि बिहान किन शङ्खा फुक्छौँ, किन घन्टी बजाउँछौँ होइन, त्यसको हाम्रो सेनमा परेपछि त्यसको धुनले गर्दा हाम्रो दिमागहरू सफा हुन्छ, हाम्रो मेमोरीलाई क्लियर गर्छ।
क्लियर हुन्छ।
तर अहिलेको इलेक्ट्रोनिक बाजामा गीत राम्रो छैन भन्दा अहिले सुन्नलाई एकछिनको सुन्नको लागि क्षणको लागि धेरै वाह वाह, तर पछिको लागि त्यो गीत काम हुँदैन, सदाबहार बन्न सक्दैन।
सदाबहार बन्न सक्दैन, जीवन्त बन्न सक्दैन।
यो त बर्खाको भेल जस्तो अहिले भदौरो भेल आउँछ नि, एकचोटि भेल गएको मात्रै हो।
खरे
अहिलेको गीतको शब्द, गीत सङ्गीत, अहिलेका गीतकारहरू सङ्गीतकारहरू सम्पूर्ण त्यो यो दुई दिनको क्षणिक मात्रै छ।
साह्रै दिक्क लाग्छ।
अनि साह्रै अब जो छ पहिलादेखि गुरु राखेर कुन सुर हो, कुन शास्त्रीय गानको अन्तर्गतमा पर्छ, कुन के गर्छ, त्यो अलग्गै छ नि त। तपाईँको यसरी यसरी ठ्याक्कै हिर्का बाजा बजेको पनि त्यो एउटा तालमा गएको हुन्छ, एउटा सुरमा गएको हुन्छ, त्यसको कसरी गएको हुन्छ। अहिलेको त त्यो इलेक्ट्रोनिक गर्छ, त्यो कृत्रिम हो। कृत्रिमले गर्दा पछि गएर त्यसलाई दीर्घकालीन बहला जस्तो लाग्दैन।
कोही भेन्टिलेटरमा राखेको हाम्रो ऊ जस्तै है, प्राण जोगाउनलाई
अहिले होइन भएको पनि त्यही छ। अहिलेको व्यवहार व्यवस्था सबै भेन्टिलेटरमा गएर बसिरहेको छ, सबै भेन्टिलेटरमा गएर बसेको, किनभने सकिने बेला हो, गीतको शब्द छैन।
छैन।
अब के छ भने अब अङ्ग गोपे अङ्ग गोने नाम लिएर गीत गाउन थालिसकेपछि अब बाँकी रह्यो के त?
हजुर। ए साँच्ची म त्यो प्रसङ्गमा आउँदै थिएँ।
हजुर,
अहिलेको तिजको गीतहरू यति धेरै भल्गर शब्दहरू छन् है, जुन कि हामी अब त्यो बन्द कोठाभित्र पनि उच्चारण गर्न नसक्ने शब्दहरू पनि अहिले गीत सङ्गीतको मार्फत उहाँहरूले आफू हिट हुनको लागि, बजारमा पैसा कमाउनको लागि यसरी विकृतिहरू आइरहेका छ।
नसकिने। हजुर,
राम्रो प्रसङ्ग कोट्याउनु भयो यहाँले।
तपाईँले मैले यही क्षणिक भनेको कारणै हो।
हजुर
जब हजुर त के भने एउटा चेली पनि हुनुभयो तपाईँ है, तपाईँले त्यति बेला कति दुःख पाएको थियो होइन, अर्का घर जानुपर्ने तपाईँ मान्छे हो होइन, अर्का घर गएर कति सासूको वचन खाएको, नन्नाको वचन खाएको होला या माया गरेको होला।
हजुर एकदम। हजुर हजुर
तिज भनेको गीत केटी मान्छेले मात्रै गाउने गीत हो। तिजमा एक वर्ष त्यो बोल्नु, ऊ बेलामा त केटीहरूले बोल्नु पाउँदैन थिए, बाहिर गएर के के कुरा गर्नु पाउँदैन, रमाइलो गर्नु पाउँदैन, रोमान्टिक गर्नु। 3 दिन 5 दिन किन तिजमा बिदा दिएको भने 3 दिन माइत गएर आफ्नो दुःख आमालाई सुनाउने, आफ्नो या सासू ससुरालाई सुनाउने या बाबुआमालाई सुनाउने, अब आफ्नो श्रीमानलाई सुनाउने, दुःख र सुखको लाइब्रेरीको भागामा लगेर गीत सुनाइन्थ्यो।
अहिले त केटा गाउने, केटीको कपडा लगाएर केटी बनिदिने, अनि केटाकेटी दोहोरी खेल्ने, लोग्ने स्वास्नी भएर केटी खेल्ने, त्यति मिलाउनु भए दुःख गीतै गाउनु भए तिजो किन अर्थै नै भएन कि अहिलेको।
भ्यालु नै भएन। हजुर, त्यसको
अब तिज आउनु कति बाँकी, एक महिना बाँकी, अझ 1-1.5 महिना बाँकी छ होला होइन, एक महिना बाँकी।
अझ दर पनि खाने सिस्टम छ हाम्रो।
दर खाने सिस्टम सिद्धाइसक्यो। यो पुँजीवादी भएको हो, यो पुँजीवादी भएको कमाउने।
हजुर, अब यो जुन गायक गायिकालाई के भन्न चाहनुहुन्छ, यस्ता किसिमका विसङ्गति र विकृतिहरूलाई चाहिँ निम्त्याउनु ठिक छ या हामी
अब यो त हुँदैन। उहाँलाई पनि हजुरले एकछिनको लागि दृश्य सब दृश्यमा तपाईँले नग्नता भएर गरेर त तपाईँको बामा होला, दाजुभाइ होला, माइती चेली अब छ, छोराछोरी होला, सबैभन्दा छोरीलाई र छोरालाई गाल पर्छ, तेरो आमा यस्तो थियो, तेरो बाउ यस्तो थियो,
अब कोमल दिदीले पहिला पहिला जना पाम भन्दा त्यस्तो किसिमको मार्केटमा भयङ्करै है, एकदमै यो यस्तो भन्नु हुँदैन।
बिगारेको। यो हजुरले कुरा निकाल्नुभयो, उहाँले 41 सालमा कि 42 सालमा यहाँ उसमा गीत गाउँदाखेरि त्यति बेला अहिले स्वर्गीय हुनुभयो के मिया भनी रफी मिया,
हजुर
के अरे अमरवीर गुरुङ, अनि उसमा के प्रजापति पराजुली, हामी को को बसेर यो छाडा शब्द गयो भनेर हामीले एउटा संस्था दर्ता गरेका थियौँ, दोहोरी प्रतिष्ठान भनेर गरेका थियौँ।
हजुर,
तर त्यो अहिले आएर त्यही दोहोरीमा बस्ने मान्छेले छाडा गीत गाउन थाले।
अनि किन आँखा चिम्लेर बस्यो त त्यो प्रतिष्ठानले त?
अब हामी त संस्थापक कति गइसक्यो, हाम्रो त अहिले त्यो संस्था दर्ता छ, त्यो संस्थापकको सदस्य पनि हौँ, तर त्यो शब्द त्यहाँ उयो अह पुज्दैन, कहिल्यै बोलाउँदैन, बोलाउँदैन। यो शब्दहरू बोल्नुहुन्छ या बोल्नु हुँदैन, त्यो शब्दहरू कन्ट्रोल गर्नुको लागि हामीले त्यो संस्था उ गरेका थियौँ। अहिले त्यो संस्था नै गइसके भने अब राज्यले एकद्वार प्रणालीबाट यो शब्दहरू गर्दै आए या रेडियो नेपालले जिम्मा दिएर आउँथ्यो, रेडियो नेपाल जिम्मा लिएर आयो, नेतागतिको काम हुन्छ, जुन नेता आफ्नो छ, जो मान्छे छ त्यही गरेर बिग्रिएको रेडियो नेपालबाटै बिगारेको हो।
हजुर,
त्यही गरेको हुनाले अहिले छाडा शब्द एकद्वार प्रणाली जब हुँदैन, सभ्य दृश्यको पनि र गायन स्वरको पनि।
असली गायक गायिकाहरू दुई ढुङ्गा बिचको तरुल हुन पुगेको छ यतिखेर।
हजुर तपाईँ हामी परिसक्यो, कलाकार होइन भने कलाकार हो, कलाकार हो भनेदेखि मुख छोपेर हिँड्नुपर्ने अवस्था आइसक्यो।
हजुर
अनि कसरी मुख छोपेर हिँड्नुहोस्, कसरी देखाउने, कलाकार त यस्तो रहेछ भने। अब नाम लिँदा अहिले हजुरले भन्नुभयो तिजो गीतमा त्यो के दृश्य, त्यो खुट्टा उचालेर माथि लैजाने त्यो भन्ने गर्ने कुरा हो त्यो।
हजुर,
ऊ पनि बाबा माइती सबै कस्तो चाहिँ संस्कार रहेछ त। सबैभन्दा त सङ्गीत विषयमा होस्, जुनै कलाकारमा लाज संस्कारै छैन कि, संस्कारै भएन।
लाज हुनुपर्ने उच्चारण।
अब संस्कार किन भएन फेरि हजुरलाई त्यो देखाउनु हजुरलाई त थाहा हुन्छ हुँदैन। जब सब यो पुरानो शिक्षाबाट नयाँ शिक्षा लागू गराए 28 सालको मङ्सिर के पुसको 1 गतेबाट राजा त्रिभुवनले, त्यहाँदेखि त्यो शब्दहरू काटिँदै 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 अहिले इतिहास भन्ने छैन, संस्कार छैन, संस्कृति छैन।
हजुर, छैन।
अब कोही बेला धर्म भनेछ राजनीति गरेको छ, सङ्गीत भनेको छ राजनीति गरेको छ, सबै राजनीति र टुङ्गोलाको राजनीति पनि छैन।
अहिले यो नैतिक शिक्षा जब पाठ्यक्रम उसबाट हटाइयो नि त्यहाँदेखि समाजमा धेरै विसङ्गति र विकृति सिद्धिएर ध्वस्तै भयो।
होइन, नैतिक त सबै सिद्धिसक्यो नि, सबै विदेशी ऊ भयो। हाम्रो नैतिक शिक्षा थियो त्यति बेला, संस्कृति पढ्नु पर्थ्यो, 5 कक्षा 7 कक्षादेखि संस्कृति पढ्नु पर्थ्यो।
हजुर,
बरु इङ्ग्लिस कम थियो हामीलाई त, हामीले एसएलसी दिने बेलामा त आफ्नो नाम लेख्नु जाने भनेदेखि त्यति बेला एसएलसी फलानु छोरो
अहिले त संस्कृतको स पनि उच्चारण गर्न जान्दैन बच्चाहरूले
होइन। इतिहास भने के हो? अब अर्को आफ्नो देशको हाम्रो बाउले के गरेको छ, हाम्रो पुर्खाले के गरेछ भन्ने कुरा कसरी जोगाएर राखेको छ, हामीलाई सन्ततिको लागि कसरी जोगाएर छ, त्यो कुराहरू ज्ञान केही पनि भएन अहिले। खास गरी सब बिना गुरुको शिक्षा भएर नै सिद्धिया।
है।
बाउको कुरा नटेर्ने, आमाको कुरा नटेर्ने, अनि अब नसुनिदिने के नटेर्ने भने अनि सबै जाने। एक नम्बर त हाम्रो राज्यले नै यो छाडालाई छाडातन्त्र आयो कि प्रजातन्त्र आएन कि छाडातन्त्र आइदियो र खालि नेतालाई मात्र आयो, नेताको मान्छेलाई मात्र आयो।
हजुर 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 हजुर,
त्यसो भएर भने हाम्रो सङ्गीत क्षेत्रमा पनि बिग्रियो, सबै कुरो क्षेत्रमा बिग्रिएको छ।
अहिलेको बच्चाहरूले न त खेतीपाती कुन सिजनमा कुन खेती उब्जनी हुन्छ कुन होइन त्यो पनि थाहा छैन।
चामल कहाँ फल्छ भन्ने थाहा छैन उनीहरूलाई,
अब हाम्रो छोराछोरीहरू खेतमै पाइला टेकेका छैन, हिलोमै गाडेका छैनन्, अब चामल आउँछ बोरामा होइन।
छैन छैन बरामा। अनि
यही प्रसङ्गमा हामी एउटा गीत पनि सुनौँ, गाई झऱ्यो धान खान। यो कुन प्रसङ्ग यो हुन्छ नि?
यो चाहिँ गीत चाहिँ मैले अलिक ठट्यौली पारामा थिएँ त्यति बेला।
हजुर हजुर
अनि देखेँ त यसो ल ल रानी वनमा बाघ पस्यो लुसुक, बाघ पस्यो लुसुक, नबोले नि हाँसिदेऊ मुसुक, गाई झर्यो धान खान, सुपारीले मुक्ति त बनायो जाउँ साइली पान खान, सुपारीले मुक्ति त बनायो जाउँ साइली पान खान। यसको अर्थहरू छन्।
हजुर
यो चाहिँ मैले क्यासेट गरेँ पहिला, क्यासेट गरेको थिएँ।
हजुर
अलि यसलाई दोहोऱ्याउने भन्ने विचार पनि गरिराखेको छु अहिले, अब केही समयपछि दोहोऱ्याउँछु होला।
हजुर हजुर हजुर।
अनि एउटा गीत छ मेरो धेरै पुरानो गीत, 29 सालमा मैले उसमा के अरे दार्जिलिङ जाँदाखेरि ल्याएको गीत चाहिँ यस्तो थियो। यो गणेश परियार, स्वर्गीय गणेश परियारले गाउनुभएको यस्तो छ। झन् सम्झो रुन्छ मन, तल हेऱ्यो लीला वन, माथि हेऱ्यो ठाडो वीर, पापिनीले पार्यो ठुलो पीर। झन् सम्झो रुन्छ मन, तल हेऱ्यो लीला वन, माथि हेऱ्यो ठाडो वीर, पापिनीले पार्यो ठुलो पीर। किन किन गली आउँछ पिँडुलाको मासु, किन किन गली आउँछ पिँडुलाको मासु, भित्री मनले नथामेर बाहिरै झर्छ आँसु, बाहिरै झर्छ आँसु। झन् सम्झो रुन्छ मन, तल हेऱ्यो लीला वन, माथि हेऱ्यो ठाडो वीर, पापिनीले पार्यो ठुलो पीर।
पार्यो ठुलो पेट है।
यसो कहानीबद्ध छ यसमा अलिकति ज्ञान गुणको पनि छ, कहानी छ। यस्तो यो 29 सालमा मैले दार्जिलिङ घुम्न जाँदाखेरि लिएर आएको, त्यो बेला भर्खर अल्लाएर थिएँ म, त्यो बेला लिएर आएको 3-4 वर्ष त्यसैपछि भएर बसे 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 अब त्यो मैले पनि ठाउँ नपाएको त्यति बेला, बाहिर थिएन कि रेकर्ड गर्ने, रेडियोमा 6 महिना वर्ष दिनमा एउटा डेट बल्ल बल्ल आउने, 500-600 कलाकार थिए।
हजुर हजुर। डेट बल्ल आउने,
अहिले पो त अहिले त एउटै टोलमा छ 500-600 कि 1000 एउटै टोलमा छ कलाकार।
एउटा
अब कलाकार भन्नु पनि अलिकति लाज लाग्ने बेला बेकार भएपछि बेजगार बेजगार के कार के कार खकार पनि भए है, कति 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 त खकारहरू पनि छन् है, कोहीले अब के कार के कार छन् अहिले बयान गरेर साध्यै छैन।
बेकार बेकार। हजुर हजुर हस्
अब त्यो यो कलाकारहरूमा हुनुपर्ने गुणहरू नवरसयुक्त हुनुपर्छ।
हजुर।
अब यहाँ त के नवरसयुक्त होइन कि नवरस त छुँदै छुँदैन अहिले,
छुँदै छुँदैन, कुन रसै थाहा छैन, कसरी हुन्छ, रसै थाहा छैन।
रसै थाहा छैन कसैले होइन। अब तपाईँसँग म दोहोरी खेल्नु पऱ्यो भने दोहोरी खेल्नु पऱ्यो, कतिवटा पोइ, कतिवटा स्वास्नी, कतिवटा श्रीमती, तैँले के गर्छस् उयो गर्छस्, त्यो किरा फट्याङ्ग्राले जानेको कुरो, पशुले जानेको कुरो त्यो उब्जाएर हामीले व्याख्या गर्नुपर्ने थियो।
हजुर हजुर। त्यसकोतिर जान्छ। हजुर
तपाईँसँग दुःख के कहानी थियो, माइतमा कहानी के थियो, अब घरको कहानी के छ, त्यो दुःख सुख गर्ने ओजनदार हुनु पर्यो।
हजुर। अलिकति ओजनदार हुनु पर्यो होइन, अलि अब एउटा लेभल हुन्छ नि है।
अनि अब अहिले गीतमा कसो थेको, हाम्रो त्यो बेलामा त नराम्रो थेको राख्नु पाइँदैन, अहिले त काली पनि राख्नु पाउने, लुरी पनि भुन्टी पनि, च्याप्टिनी नेप्टिनी केप्टिनी काले साले भाले के के राख्या हो शब्द थेकोमा पनि त्यस्ता छ। र थेको नै नहुने छ, त्यो कि उत्तौलो थेकाहरू धेरै जस्तो भयो।
हजुर हजुर। हजुरले त राष्ट्रपतिबाट पनि सम्मान पाउनु भएको थियो, अवार्ड।
हजुर, मलाई राष्ट्रपतिबाट पाएको छु एउटा के के होइन, त्यो गीतबाट होइन, मलाई एउटा सम्मान कार्यक्रममा बनेपामा कुन के एउटा संस्थाले गरे अनि
हजुर, कुन गीतबाट पाउनु हजुरले? हजुर। कस्तो हुँदो रहेछ त्यो सम्मान पाउँदाको क्षण अनुभव?
त्यो बेलामा त एकदम त राष्ट्रपति उसले दिँदाखेरि अब अलिकति राम्रो सोचेँ मैले त्यता त्यति बेला। तर के अहिले त ऊ त झनै एक टडक जति छ सम्मानहरू त धेरै है, तर त्यो गहकिलो सम्मान भनेको राज्यले दिएको गहकिलो हुन्छ है, अब अरू त सङ्घ संस्थाले दिएको त त्यस्तै।
हजुर हजुर। एउटै सम्मानले आफ्नो इतिहासलाई कभर गर्छ है।
हजुर हजुर हजुर, त्यही छ।
कलाकारहरू कला र कलाको आफ्नो ठाउँमा छँदैछ।
मुख्य कुरो हामीलाई पैसा भने भन्दा पनि कलाकारको इज्जत ठुलो हुन्छ, एकदम इज्जत ठुलो इज्जत।
सही कुरा। गीत सङ्गीतका पाटाहरूमा आइ नै सकेका छन्।
मेरो गरेको कला कस्तो छ, कस्तो के छ, मैले कुन सुरबाट गीत गाएँ, कस्तो गीत गाएँ, मैले कुन बेदानाको गीत गाएँ, मैले खाएको भात मार्सी चामलको हो कि कुन मसिना चामल हो कि बासमती चामल हो, त्यो स्वाद पाउनु पर्यो। अहिले कलाकार के त्यस्तो स्वाद पाउने कलाकार छैन। अरूभन्दा अगाडि बढेर सबैले हा गरेर ताले हल्ला गर्न पाएको यो कलाकार भनिन्छन्।
भाइ बहिनीहरूलाई म यहीबाट भन्छु कि यस्तो शब्दमा गएर कलाकार बन्नु ठिक छैन, बरु सिक्नु पर्यो।
तर उहाँहरूले त भयङ्करै गर्ने जस्तो सोचिरहनु भएको छ त।
त्यो त होला नि, त्यो त उहाँले अब त्यो कमिलाले बोकेको भारी त कतै नै गएर ठुलो हुन्छ नि, अरूले त हुँदैन।
हजुर,
त्यो भएको हुनाले
अब भनाइ पनि छ।
पहिला त सिक्नु पर्यो सङ्गीत विषयको के हो, गहिरो कति हो।
हजुर
मैले गीत भनेर हिँडेको अहिले तपाईँलाई ढाँटे कुरा छैन, भगवान् साक्षी छन्, मैले 63 वर्ष त मैले दोहोरी खेलेको हिँडेकै भइसकेँ।
हजुर, है,
त मैले त्यो गहिरै तल गहिरो भेट्टाउन सकेको छैन, न माथि कहाँ हो तल कहाँ, म बिचमा छु, अझै पनि मलाई पुख्त छैन।
हजुर
तर अहिले दुईवटा गीत आर्या चोरे गीत गाएको मान्छेले म धेरै कलाकार भनेर फुर्ती लगाउँदाखेरि
हजुर। त्यसको पीडामा म पनि छु। मैले पनि 2047 सालबाट क्यामेरामा काम गर्दै आएँ।
अनि अनि
तिमीले गरेको भएन, 18 वर्षे केटाकेटीलाई उहाँले गरेको कस्तो छ अभिनय भन्दाखेरि उहाँले गरेको मलाई मनै परेन भनेर मैले पनि एउटा आक्षेप भोगेको छु कुनै ठाउँमा।
अनि त्यो शब्द अनुसार र कुन रसको शब्द छ त्यो रसमा जानु पर्यो।
ठिकै छ, त्यो पनि मैले एउटा पाठ सिकेँ। हजुर हजुर हजुर
कलाकार अरू अरू पनि गीत गाउँदा पनि होस्, जुनै चिजमा होस्, त्यो शब्दले खोजेको के हो, मुख्य त शब्द, सङ्गीतकारले पनि त्यो शब्द अनुसारले सङ्गीत गर्ने हो नि त, सब त्योभन्दा बाहिर जानु पाउँदैन।
हजुर, एकदम पाउँदैन।
अहिलेका फेरि सङ्गीतकार पनि कस्तो छन् भनेदेखि हार्मोनियम बजाउन जानेपछि सङ्गीतकार म कति हो, सङ्गीतकारको विशेषता के हो त्यो थाहा छैन। अब तपाईँले गाएको गीत सङ्गीत गाउनेले भन्दा सङ्गीतकारले धेरै दिमाग तगडा नै हुन्छ, याद रहन्छ, तर सङ्गीतकारलाई त्यो छैन। अहिले के छ भने तपाईँको एउटा टुक्रा भएको थियो नि, उहाँको एउटा टुक्रा भएको थियो नि, त्यो उसले पनि सङ्गीत त्यहाँ पुग्ने।
अहिलेको यो उहाँहरूलाई चित्त दुखाइ पनि हुनसक्छ हामीले यसरी बोलिराख्दाखेरि, आखिर सत्य कुरा सत्य नै हुन्छ।
हजुर,
अरूले गीत गाएको र गोपीको बाउले मुख पाएको भन्ने एउटा उखान हजुरलाई पनि थाहा छ त्यो होइन।
म पनि थाहा छ, थाहा छ,
अब उहाँले हा मात्रै गरे पनि राग हो नि, अरूले जति मिहिनेत गरेर होइन त्यो।
राग राग होइन, त्यो स्वरमा पुग्नु पऱ्यो नि त।
हजुर
हा गरे पनि उसले त के पनि जन्मदातै जस्तो भएर बसिराखेको हुन्छ, उसले जुनदेखि गाएको हुन्छ, हाँस्दा खेल्दा बस्दा खाँदा त्यो रागमा पुगेको हुन्छ।
हजुर
मुख्य कुरो के हुन्छ भने बिना गुरुको शिक्षा हुँदैन।
हजुर
त्यो हामीले गीत गाउनेहरू पनि हामीले सिकेर आउँदाखेरि मेरा दाईहरू गुरु हुनुहुन्थ्यो, बा गुरु हुनुहुन्थ्यो, यसरी भन्नुपर्छ, यसरी भनेर सिकाउनुहुन्थ्यो र यो शब्द प्रयोग गर्नुहुन्न, यो शब्द प्रयोग गर्नुपर्छ भने जुनको पनि जुन चिज काम गर्छौँ तर गुरु हुनैपर्छ, गुरु बिनाको शिक्षा काम छैन।
हजुर हजुर। यो एकैछिनको माया कतिको भारी हुँदो रहेछ?
एकैछिन त्यो जिन्दगीभरिलाई पुग्छ। एकैछिनको मायाले भरिलाई पार्यो मर्का जिन्दगी भरिलाई, एकैछिनको मायाले भरिलाई पार्यो मर्का जिन्दगी भरिलाई, पार्यो मर्का जिन्दगी भरिलाई। यो मेरो गीत कल्याण कुमार कार्की र शारदा घिमिरेले गाउनुभएको थियो।
हजुर
त्यो मैले त्यति बेला शब्द कि कुनै बखतमा त्यस्तो परेर मैले त्यो शब्द पनि बनाएको हुँ। त्यो एकछिनको लागि, अब भनौँ न एकछिन हामी त एक घन्टा भेट भयो, हजुरलाई चिना जाने थिएन, मलाई चिना जाने पनि थिएन। अब यति बस्यो त झल्को त त्यो के भने अहिले यो फोटो त बसिरहन्छ नि हामीसँग, त्यो बसेर त्यो जिन्दा जीवनभरलाई भएन, त्यो जीवनभरले यो त्यो न यो संस्था नसिद्धिन्जेल त्यो बसिरहन्छ भने हामीले बोल्दाखेरि पनि गायन क्षेत्र हामी कलाकार हौँ, तर बोल्ने पनि अलिकता याद गरेर गर्नुपर्छ, नत्र कलाकार भइन्छ, नत्र त्यस्तै जसभाइ भने खकार पनि हुन्छ, थुक्क फलानले गरेको त खकार भएन, हामी खकार कतिजना अहिले खकार पनि भएको छ नि, कलाकारहरू धेरै किसिमको भएको छन्।
हजुर हजुर हजुर, हो हो, यादगार हुनु पर्यो। हजुर हजुर। यो एउटा क्राइटेरिया छुट्याउन कतिको जरुरी छ गीत सङ्गीतदेखि लिएर अभिनयको क्षेत्रमा पनि?
अब यस्तो छ,
एउटा दायरा हुन्छ नि, श्रेणीहरू त छुट्याएका त छन् तर त्यसको पनि भङ्ग भएको छन् क्या।
त्यो त अहिले म दायरा के पनि छैन, सबै चर्चित कलाकार भन्छन्, विशिष्ट कलाकार भन्छन्।
हजुर
कलाकारको विषयमा सोध्यो भने तातो भुत्लो के पनि छैन। कुन
हजुर, हो। अब हामी जाँदा जाँदै समयसँग पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ यो सेभेन स्टार 4K टेलिभिजनमा आउनु भएको छ?
सबैभन्दा ठुलो कुरो यो सेभेन स्टार टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई
हजुर
संस्कृतिको संस्कार रहोस्, जुन जुन घर घरमा हुन्छ, आफ्नो जुन जुन ठाउँमा हुन्छ, जुन भए त्यो संस्कार संस्कृति अनुसार संस्कार रहोस्। संस्कार रहेन भने हामी रहन सक्दैन, हाम्रो जीवन पनि रहँदैन। र अब आउने कलाकारले कलाकारलाई भन्नुपर्छ, दाजुभाइ दिदीबहिनीले सिकौँ सङ्गीत विषय भने के हो, र राग नसिकन यो सङ्गीत विषयको केही पनि हुँदैन, रागमा जानुपर्छ। राग सिकेर पनि राग एउटा पढ्ने पाठ हो, सिक्ने पाठ हो, तर त्यसमा फेरि खेल्नु जान्नु पर्यो। त्यसरी भयो भने सङ्गीत विषयलाई भिटामिन यो राग नसिकिकन भिटामिन हुँदैन।
है।
राग सिके भने पनि त्यो आफै आफ त्यो राग।
कतिलाई त तालको विषयमा पनि थाहा छैन, कतिवटा तालहरू छन्
अब यो अहिले यो झ्याउरे अब रतौली गीतहरूको त्यही बजेपछि अहिलेको मान्छेलाई त्यही पुग्ने हो, बान्डाङ्ग्रा पुग्नु भान्डाङ्ग्रा पुग्नु अब त्यो मादलको पेटमा।
मादलको बिटमा तालै थाहा छैन।
अब यो दुईवटा त हुन्छ, एउटा ख्याम्टा यो समला, यो बिटमा दुईवटा झ्याउरेहरूमा अन्त जाँदैन। अरू त 7-8 थरीको धेरै थरी जाप ताल सुर के के ताल के के ताल अहिले त्यो भनौँ भनेदेखि त समय खान्छ,
हजुर, अहिले बेताल छ, अहिले ताल छैन कि बेताल छ।
बेताल हुन्छ।
हजुर हस् हजुर
अब जुनै ताल पनि अहिले त इलेक्ट्रोनिकबाट गएको छ। सकभर इलेक्ट्रोनिक बाजा कम गरौँ, हाम्रो उसबाट बाजा गरौँ।
हजुर
हामीले दोहोरी गीत गाउँदाखेरि अहिले भए पनि श्रोताहरूलाई अलिकति चित्त दुख्ला। हामीले उ बेलामा के पनि 30 मिनटको क्यासेट गर्नु पर्थ्यो, 30 मिनट पनि काहीँ पनि सासु नगरिकन मादल त्यसरी बजाएर लिएर गएर मादल ताल हुन्थ्यो।
हजुर
अब दोहोरी गीतमा मादल बजाउने मान्छे पनि छैन फेरि।
हजुर।
अब के?
यसरी हाम्रो कार्यक्रममा आएर आफ्ना मनभित्रका कुराहरू है एकदमै नलजाइकन गुम्सीका कुराहरू
धन्यवाद। ए अब हामीले भेटघाट भयो नि धेरै पछि चिने जाने भयौँ, फेरि बिर्सिएर चिने जाने बाटोमा त भेटियो होला हामी परिचित नभएर।
व्यक्त। हजुर हजुर
धेरै धेरै धन्यवाद यहाँको लागि। यो हाम्रो यो टेलिभिजन हेऱ्यो भने सम्पूर्ण श्रोताहरूले देश विदेश जहाँ रहे पनि नेपालीपन र आफ्नो संस्कृति नछोड्नु होला। यही नै हुन्छ नेपाली भनेको हाम्रो संस्कार बेग्लै छ, नेपालको संस्कार नेपाली संस्कार जहाँ रहे विश्वभरि जहाँ रहे पनि सम्पूर्ण नेपालीहरूलाई मेरो हार्दिक हार्दिक नमन छ भित्रैदेखि। धन्यवाद।
हजुर, काठे किङ हुनुहुन्छ शिवनारायण जोशी। यहाँको एकदम अमूल्य समय हाम्रो सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम अन्तर्मनलाई दिनुभयो। यहाँसँग म एकदमै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।
धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि।
सुनिहाल्नुभयो शिवनारायण जोशी, उहाँलाई चाहिँ काठे किङको उपाधि पनि दिएको थियो केही समय अगाडि। धेरै विसङ्गति र विकृतिका कुराहरू उहाँले हामीलाई प्रस्ट्याउनु भयो। आखिरी कला र गला प्रकृति र भगवान्ले दिएको एउटा वरदान हो। यसलाई सही ढङ्ग र सही तरिकाले हामीले आफ्नो तरिकाले वाचन गर्ने, गीत गाउने, अभिनय गर्ने र आफू डिसिप्लिनमा रहेर आफूले संस्कार नभुलिकन म एउटा गन्तव्यमा पुगेर सफल कलाकार बन्छु भन्ने दृढ निश्चय लिएर आउनुभएको जो जति व्यक्ति हुनुहुन्छ उहाँ जहिले सफल हुनुहुन्छ। हेर्नुहोस् न कति सरल भाषामा बोल्नुहुन्छ, कुनै बनावटी छैन, कति सान्दर्भिक कुराहरू गर्नुभयो। पुरानो र अहिलेका कुराहरूलाई उहाँले भिन्नतामा कसरी चाहिँ हामी चुक्यौँ, कसरी अगाडि बढ्यौँ भन्ने यावत कुराहरू गर्नुभयो। आगामी दिनमा पनि म यस्तै यस्तै राम्रा मिठा कुरा गर्ने, इतिहासमा दर्ता गराउन सफल हुनुभएको व्यक्तित्वलाई मेरो कार्यक्रम अन्तर्मनमा लिएर आउने बाचासहित आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।